भएकै रहेनछ ल।
हामी चाहिँ यहाँनिर निगुरो टिपेर आएको है बिदाङ, होइन त? कति धेरै टिपेको छैन निगुरो आज हामीले।
सबैजना खुसी छन् हुन्छन् आज।
देखाइदिनु तपाईँहरूको निगुरोको झोलाहरू।
निगुरो
एक झोला छ यहाँ, त्यहाँ पनि छ।
गाइस हो। यता पनि छ है, यता।
यसलाई चाहिँ हामी भोलि पकाएर खानेछौँ, दाल भात तरकारी।
अब खाजा खाने भनेको है हामी चाहिँ।
अब चाहिँ खाजा चाहिँ के खाने हामी त्यो पनि
साउन हरियो जुत्ता लगाएको छौँ, साउनमा निगुरो टिप्नु आएको हो हामी। हेर्दा नपालिसहरू पनि लगाएको छौँ गाइसहरू।
हामी त्यो अब खाजा के खान्छौँ तपाईँहरू देखाउनुहोस् त, हेर्दै जानु होला। टिप्नु हुने उहाँहरू है, यता पनि हुनुहुन्छ है निगुरो
गाइसहरू यता हेर्नुहोस् गाइसहरू, निगुरो हामीले कस्तो मजाले टिपेको छौँ, सिस्नुले चिली चिली।
काकी बिराङ माथि योगेश योगेश यहाँ आऊ त आऊ।
अनि हामीले सिस्नोले कति चिल्यो त त्यो हामीलाई मात्रै थाहा छ। निगुरो
निगुरो टिपेर आज हामी यहाँ घर झर्दैछौँ। अब चाहिँ खाजा खानुपर्ने हुन्छ।
गाइस हो।
आज चाहिँ हामी निगुरो टिप्नु गएको है बिराङ। यस्तो छ है निगुरोहरू चाहिँ, यस्तो छ है, यस्तो छ निगुरोहरू चाहिँ।
कस्तो बगाल यार, आम्मामा।
त्यही भएर मलाई बिनाको मम्मीले यस्तो राम्रो दाम दिएको है बिराङ। मम्मीलाई थाहा छ नि त भाउजूले के गर्छ भनेर होइन। यस्तो मैले त यस्तो यस्तै
लगभग 2500 को लिएर आएछौँ। ए मुनिबाट अरू रहेछ नि त।
कस्तो राम्रो छ निगुरो अरू छ।
एकछिन है, 200-300 जतिको रहेछ बेच्ने हो भने।
वाउ, हामीतिर चाहिँ हेर्नु है यस्तो निगुरो पाइन्छ, तर लेकतिर पाइन्छ। तर मलाई एकदम डर लाग्छ टिप्नु। म चाहिँ नटिपेको, मेरो काकीहरूले टिपिदिनु भएको मलाई चाहिँ, म चाहिँ किरा खानु डर लाग्छ नि त। किरा पनि फेरि यस्तै हुन्छ नि त, यत्रो यत्रो किरा हुन्छ नि, म डर लाग्छ नि त मलाई त नि। कहाँ टिप्छु त म चाहिँ। यो चाहिँ मैले दिउँसो ल्याइदिएको, यो चाहिँ
ए
मोटर मैले लिएको थिएँ। अरू पनि छ है बिद्याङ, नुन पनि छ, चाहिने चिज हो नि त नुन पनि, एक पोका नुन पनि त चाहिने चिज, साबुन पनि चाहिने चिजै हो नि त। उचालो बिद्याङ कति गर्नु छ यो, कस्तो गर्नु यसमा?
ए ए ए
माथि मैले बिद्याङ उचाल्नु दिएको यो खाम किन खाम आज यो? त्यो बिग्रेको रहेछ हौ। दामी त त्यो अघि हामीले हाल्थ्यौँ नि, त्यो दामी थियो क्या मिठो भनेर राम्रो छैन।
मिठो मिठो खाने मन परेन फाल्दैन हो क्या, गाउँतिर खुवाइ यस्तै त। ओइ झगडा गर्दैछस्।
कस्तो मिठो छ क्या यो आँप त है, फेरि सर्किहाल्छ फेरि। ए म अर्को खान्छु ल, यो कसरी चाहिँ काटेर फेरि साथीभाइले पनि खान्छु क्या अहिले म। यो कस्तो छ यो चाहिँ, सबै यस्तो भएको छ, के भएको यो, कस्तो दामी छ यो।
वाउ
यसलाई चाहिँ यस्तो गरेर
कप्प खाऊ त।
यस्तो गरेर है हामीले मोममा आइपुग्यो है।
यो पनि कस्तो राम्रो छ नि। सक्नु नै लागेन। तपाईँ कोही लाग्दैन कि होइन? यस्तो गरेर होइन,
हो त।
यो अब यो मिठो छ खाना गर्नु। हामी चाहिँ आज निगुरो खानु लागेको। हिजो चाहिँ हामीले च्याउ खायौँ, आज चाहिँ हामी निगुरो खाने भनेर सल्लाह छ हाम्रो बुढाबुढीको। म चाहिँ अब कस्तो राम्रो छ नि, म त खुसीले त दङ हुन्छ त गएको त। यो तिमीलाई कति धेरै चिल्छ नि सिस्नोले, हात त डबर डबर आउँछ पुरै। तर मैले पनि टिपेको अस्ति यो त्यही भएर त मलाई दुखेको थाहा छ त नि।
त भाले त्यहीँ ओहोर दोहोर गर्दैछ, यता आइज अब। यता आउँछ उता जान्छ।
भाले नबासेको त हामी त हुँदै हुँदैन जहिले पनि। जुनै भिडियोमा भाले बासेकै हुन्छ।
अहिलेसम्म त्यो
कस्तो ठुल्ठुलो भएर ल साह्रो हुन्छ त केलाउनु। हाम्रो रेनले यस्तो किनेर खान्छ 50 रुपियाँको यत्रो यत्रो मुठा हुन्छ भन्थ्यो।
हाम्रो खमारेतिर आउनु नि, यस्तो निगुरो सालीलाई कति खुवाउँदै खुवाउँदै।
बङ्गुर भाउ नखोल्ने बाँचेको होइन त। त्यो बारीबाट साग लाउने। म यो केलाउँछु ल, यो
फेरि त यता आयो,
कस्तो राम्रो छ नि यो। कम्ती मजा भएन हौ, भाँच्नु भएन रहेछ काकीले आँट्यो।
प्याट प्याट भाँचिन्छ है, सानो सानो भए पो
अस्ति नै हामी त गएको थियौँ नि मेरो गाउँमुनि, त्यता पनि यसो थुप्रो होला, बोट त ठुल्ठुलो थियो।
छ होला त्यहाँसम्म, त्यतासम्म त पाउँछ होला।
त्यो हामीले अस्ति लिएको थियौँ नि मसिनो खालको, त्यही भएर लिएको नि त गुराँसको खेतबाट हो त्योबाट। तर तपाईँले यो होइन, यो निगुरो होइन, खै के हो भनेर भन्नुभयो। अनि म रिसले मैले सुँगुलो हालिदिएँ रिस उठेर।
त म त्यस्तोहरू मनै पर्दैन। यो पनि खासै मन चाहिँ पर्दैन थियो। पहिला पहिला त मसिनो खाले खान्थ्यौँ कि यो विकासे आएको हो कि
अँ विकासी आउँछ फेरि।
यत्रो यत्रो सानो खाले छोटो खाले खान्थ्यौँ हुने गरेर।
अँ त्यो खेततिर हुन्छ क्या त्यो, यो चाहिँ सेपतिर हुने चाहिँ।
र त्यो छोटो खाले पञ्चमी बजारतिर किन्नु पाउँथ्यो क्या, यत्रो खाले त बेच्नु लिएकै देखेको थिइनँ मैले।
यो अब यो घारी आउँछ नि त सिस्नो घारीमा, कस्तो चिप्लो भएर भाँचिँदैन यो त। हिजो पनि यो भात यस्तो चिप्लो चिप्लो भएर नभाँचिएर कहाँसम्म।
अब बाल मिठो हुँदो रहेछ यो। पहिला पहिला अब के अरे पञ्चम बजार जाँदा ओरतिर खोलातिर भेट्यो भने ल्याउँथ्यो, नत्र त्यहाँ बेच्नु राखेको गर्दा सानो सानो हुन्थ्यो नि त, यस्तो ठुल्ठुलो नदेखेको। यो ठुल्ठुलो फेरि हाम्रोतिर पनि पाउँदो रहेछ, उता पर काभ्राफेदतिर। अनि
त्यो खालको होइन नि त यो, यो त सानो खालको के हो।
अर्कै होइन, यो सानै खाले,
अँ यो चाहिँ सेपमा भएर यस्तो भएको हो।
त्यही भएर त मैले यो ठुलो भयो भनेको त। यता भएको चाहिँ मलाई घिन लाग्यो क्या खानु, मन नपरेको। यता भएको चाहिँ यिनीहरू त मिठो हुन्छ।
मान्छेको नाटक नै बेसी
यता भएको खाले हो त यो।
हो क्या, यही हो। हेर नकर,
अहिलेसम्म होइन भन्दै थियो, अहिले हो भएर फेरि।
त्यो हाम्रो खेततिर हुन्छ नि सानो खालको निगुरो नि हो कि बढ यस्तो भएको यो भोतिर लेकतिर ठुलो हुन्छ यो।
पर काभ्राफेदमा भएको हो त यो।
त्यो काभ्रा खेतमा भएको ठुलो खालको लेखाली निगुरो होइन यो,
हो त्यही भनेको त मैले। कस्तो कुरा,
यो त्यो खालको होइन यो।
मैले त्यही त होइन भनेको त, तिमीले चाहिँ किन हो भन्छौ?
ए म त काभ्राको खेतको भनेको।
हो त्यो खाले चाहिँ मलाई घिन लाग्यो भने खानु, त्यो चाहिँ होइन भने क्या यो।
ए त्यो होइन, त्यो लेखमा पनि ठुलो खालको निगुरो हो त्यो, कालो निगुरो हो त्यो, यो हरियो निगुरो हो यो।
त्यो खाले निगुरो मैले खाएकै देखेको थिइनँ, अनि यो खाले चाहिँ पहिला खाएको देखेको हो। यस्तो खुम्रिक्क परेको यत्रो यत्रो लट्ठा परेको पहिला ल्याउँथेँ र यो खाले, तर यो चाहिँ ठुलो छ भन्छु। फेरि यहाँ हाम्रो त्यो काभ्राफेदतिर पाउने खाले होइन यो भन्छु, मान्छेहरूको नाटकै बेसी यही हो भन्छ।
अनि कति खाना बाँध्नु खोजेको बुढीसँग?
मैले भनेको कुरा बुझेनौ नि त, त्यो होइन भने।
त्यो मैले अस्ति नै लिएको थिएँ नि त यहाँ खेत बाहिर उपरबाट, त्यो खालको चाहिँ होइन भन्नुहुन्छ र म त्यही खालको हो भनेको मैले त के, तर त्यो काभ्राको खालको हो भन्दैछु, फेरि कुरा नबुझी बोलेछु। यसलाई चाहिँ पिरो पारेर टक्क पारेँ, अनि मैले पकाउँछु कस्तो मिठो बनाएर। हिजो काकीलाई त मैले दिएको
ए भएकै रहेन ल अब चाहिँ
कस्तो अस्ति नै के बेला जस्तो भयो हौ।
अहिले म क्लिक गर्छ। यताको मजाले देखाउ त हातको ऊ त्यो अर्को खुम्री परेकोहरू। ल
यो चाहिँ अब एकछिन छुर्काउनु पऱ्यो होइन, छुर्कापछि अनि यसको अलिअलि छिटो पनि पाक्ने हुन्छ। यो त बिस पनि जान्छ, त्यही भएर जर्किनको मुख चाहिँ यस्तो छ हाम्रो जहिले।
बुद्धिजीवी बुढा आएपछि यस्तो हुन्छ।
अन्त बुढी बुढा म अबुल बुढी गरेँ, त्यही भएर यस्तो भएको कि। एकछिन चाहिँ उम्लिनु पऱ्यो यसलाई। कस्तो तातो भयो अहिले 10 बज्नु लागिसक्यो। खाना छिटो खाएर फेरि हामी एकछिन बस्ने, अनि एकछिनमा हामी फेरि जाने
ल
भयो। यसलाई चाहिँ अब अलिअलि छुर्कापछि छिटो पनि पाक्छ एक त, अनि मिठो पनि हुन्छ क्या खानु। भइसक्यो। म बाहिर पानी लिएर आउँछु है, पानी ठिक गरेर।
बास्ना त कस्तो कस्तो आयो नै,
बिरामीले के खाएको त गरेले
सागको जस्तो यस्तै आइदियो।
यसो खाएको नखाएको सक्यो कि छ?
अहिले खाएर आएको
खाएर म पनि पकाउँछु, यहाँ खाऊँ ल कस्तो हुन्छ।
भयो। उहाँ कति एक थाल खाएर हो
यस्तो मात्रै भातमा खाएको
खाएको, तर यसमा नुन
कस्तो खालको लाग्छ त? खाऊँ न हाम्रो पनि माम अलिकति।
भयो। कति खाइरहेको म त
बाजेले बिहान खानुभयो कि लानुभयो बिहान रक्सी?
के
कति बाजुले
प्रकृति ठुली बाउसँग गएको, सोला भाइसँग गएको, प्रकृति सोलाको पापा मलाई 50 रुपियाँ।
तपाईँलाई 50 रुपियाँ बाजुले।
अँध्यारो आइदियो क्या।
अझ घाम छैन नि त बाहिर हो, त्यही भएर। बिदाङ आँप खाने साँप
घरबाट खाएर आएको भर्खर।
आँप पनि हुन्छ भैया, भरे खाँदैछु ल।
पर कहाँ दबाई हाल्न पाए त हुने रहेछ नि। कहाँको है?
किरा छ ठुलो खानु
काट्ने कहाँ छ?
जानु पर्यो, धारामा छ। बोक्रा थालमा हाल्नुपर्छ है, थाल बाहिर छ। उयो चाङमा थाल छ हेर्नु त, आँप लगाएको बोक्रा छ, भुइँमा फोहोर हुन्छ। हस्,
कति तातो।
मैले यसरी लगाएको हो।
अब खाएको बनाउनु है त त्यो त।
बसेर पनि स्याहार्छ मुन्टो खाएको बिदाङ गर्दै धेरिन्छ क्या सबै मिलाइदिउँ।
उता राखिदिनु भयो नि।
त्यहीँ राखिदिउँ न चाङमाथि नै। लेख्नु झरेको नि त विद्याङ, त्यही भएर गर्नुभएको बेसीमा आएपछि।
यो बेसी हो,
हो
पहाडै हो नि।
पहाड चाहिँ पहाडै हो कि बिदाङ, तर लेख र बेसी छिट्टा लेख र बेसी भनेको कि फाल्टै। तपाईँहरूको लेख पऱ्यो, हाम्रो बेसी पऱ्यो के।
ए
मम्मीलाई सोध्नु न हो कि यहाँले
मलाई थाहा छैन।
ल टक्क होस् न, नुन थपेर कडा कडै होस्, कडै होस्। गऱ्यो गयो
कुखुराले हेरिरहेछ।
नै फुल। अब खाना पस्केँ म चाहिँ यहाँनिर। आजको खाना फेरि एकदम तातो छ, दिउँसो पकाएको नि त, धेरै रपिएछ कि धेरै गलेछ। आमामा कस्तो धेरै रपिदियो, अब सिकेछ।
किन हाँसेको?
कुखुरा जितेको सुनेर, कुखुरा जितेको सुनेर।
कुखुरा सुनेर अहिले देख्यो भने हाँसेर म झन् कुखुरा कति दुध छ हाम्रो कुखुरा भनेर। तरकारी चाहिँ एक थाल खाने बिहान चाहिँ एक थाल खाएर आएको अरे, अब हामी पनि एक थाल खाउँ। ल यो खाना अलिक पुगेन। यो चाहिँ आजको निगुरो र तरकारी, निगुरो र आलुको तरकारी। अब म दाल लाउने छु। दाल चाहिँ एकदम नुन कस्तो भयो। म चाहिँ यहाँ गर्मीले खलखली भइसकेँ, पसिना नाकबाट निधारबाट आँखा पस्छ पोल्छ। तपाईँलाई घिउ लगाइदिउँ, घिउ खाने? अब चाहिँ म खाना खानु लागेको है। यस्तो तातो खाने कसरी खानु होला, खाएँ।
मार ठुङ्गेर तेरो पख्न अहिले म आएँ भने।
हेर्न जाऊ भरे खाने बेला टक्क आइपुगेछ आज यहाँनिर।